स्थापना भएको दिनदेखिबाट जोडिएको मान्छे आजको दिनसम्म आइपुग्दाखेरि आरोह अवरोह धेरै भए। पार्टीलाई जब जब चाहिन्छ त्यति बेलामा एकदम दरिलो खम्बा भएर उभिनको लागि मैले अब आफ्नो प्रयत्न 100% दिएर गरेँ जस्तो मलाई लाग्छ।
पहिलो ऐतिहासिक महाधिवेशनमा केन्द्रीय नेता चुन्नको लागि चितवनको प्रचण्ड गर्मीको सहेर यो 8 दिन बसिदिनु भयो। म तपाईँहरूप्रति नतमस्तक छु र प्राविधिक रूपमा भएका त्रुटिहरूको मेरो भागको जिम्मेवारी लिन्छु, माफी चाहन्छु।
नयाँ पुरानो केही नभनी देखिएका भेटिएका सबै साथीहरूको मिठा तिता सबै प्रश्नहरूको भ्याएसम्म जवाफ दिँदै पनि आएको छु।
मेहनत गरेर महाधिवेशनलाई सम्पन्न गर्नको लागि काम गर्नुभएको छ, उहाँहरू सम्पूर्णलाई धन्यवाद र कृतज्ञता व्यक्त गर्न चाहन्छु।
मलाई नै अपरिपक्वताको आरोप लाग्थ्यो, तर परिस्थितिले मलाई अपरिपक्व हुन छुट दिएको छैन।
विषयवस्तुमा आफ्ना आफ्ना धारणा हुन्छन्, आफ्ना आफ्ना अनुभूतिहरू हुन्छन्। कसैको अनुभूति अर्को कोही व्यक्तिले ठ्याक्कै त्यसै गरी अनुभूत गर्न सक्दैन।
हामी आफ्नो मुलुकको हित सबैभन्दा अगाडि राख्छौँ र सबैसँग सहकार्य गरेर अगाडि बढ्छौँ।
आजकै दिनको लागि, निर्वाचन भएकै दिनका लागि मात्रै सीमित हुनपर्छ। त्यसपछिबाट निर्वाचनका कुनै पनि अवयवहरूलाई हामीले सम्झिनु हुँदैन।
उपविजेताहरूलाई धेरै धेरै धन्यवाद, विजेता सबैलाई धेरै धेरै बधाई र सफल कार्यकालको हार्दिक मङ्गलमय शुभकामना।
मान्य तुसीमा कार्कीज्यू, उहाँ पनि उपसभापति पदको आकांक्षी हुनुहुन्थ्यो, उहाँले पनि राम्रो मत लिएर आउनुभएको हो।
अगाडि र पछाडिका तुसहरू, विजय र पराजयका तुसहरू छ भने ती तुसहरू घरमा दाजुभाइ सर मिलाउनको लागि, हार्दिकता देशैभरि पस्किनका लागि।
छ भने
नयाँ र पुरानोको द्वन्द्व पनि आजबाट अन्त्य भएको छ।
वरिष्ठ नेता बालेन्द्र शाह बालेन निर्वाचनमा नउपस्थित हुँदै गर्दा त्यो पनि एउटा प्रश्न रहला, यहाँ हुनुपर्ने हुन्थ्यो कि
त्यहाँ चाहिँ अब त्यो एउटा न्युट्रल भूमिकामा रहनुभएको कारणले गर्दाखेरि होइन, उहाँ त्यहीँ भए पनि के कसो भइरहेछ चासो पनि राख्नु भएको थियो।
यहाँ रहनुपर्ने हुन्थ्यो कि भन्ने कुरा हो।
फेरि उहाँले जति समय यहाँ समय दिनुभएको थियो त्योभन्दा बाहेक त देशका लागि पनि सोच्नु पऱ्यो, उहाँ फर्केर जानुभयो। स्वाभाविक हिसाबले हेरौँ, राम्रो कुरा हो।
अनि तपाईँलाई अप्ठ्यारो पऱ्यो भने पार्टी छ नि, पार्टीको फन्ड हामीले तपाईँहरूबाटै प्राप्त गरेका हौँ। तपाईँलाई दुःख पर्दाखेरि, तपाईँलाई आपत पर्दाखेरि त्यो पार्टीको फन्ड जोगाएर राख्नुपर्ने केही पनि जरुरी छैन।
दर्शकवृन्द, हामीले पार्टीका अर्को चाहिँ नि रोचक प्रतिस्पर्धा उपसभापति पदको लागि रहेको प्रतिस्पर्धाको विषयमा पनि संवाद गरेका छौँ र उपसभापतिमा निर्वाचित हुनुभएकी पात्र सोविता गौतमसँग पनि एक्सक्लुजिभ संवाद गरेका छौँ। सोविता गौतमको संवाद पनि तपाईँलाई देखाइरहेका छौँ। उपसभापति बनिसके पश्चात सोविता गौतमले अब पार्टीभित्र कस्तो खालको योगदान दिनुहुनेछ, कस्तो खालको वातावरण सृजना हुनेछ, पार्टीभित्र उठेका तमाम प्रश्नहरूको नेतृत्वदायी भूमिकामा रहेर कसरी चाहिँ निवारण गर्नुहुनेछ हामीले सोधेका छौँ र साथसाथै अन्य प्रसङ्गहरू पनि केलाएका छौँ। सोविता गौतमसँगको यो संवाद रासोपाकी पहिलो निर्वाचित उपसभापतिसँगको संवाद तपाईँलाई हामीले पेश गरिरहेका छौँ। मान्य मन्त्रीज्यू, हार्दिक बधाई छ। आजबाट तपाईँ पार्टीको उपसभापति। धेरैले अपेक्षा गरिरहेको थिए सोविता गौतम नेतृत्वमा आउनुपर्छ, पार्टीलाई योगदान गरिरहेका पात्र, पार्टीभित्र एउटा आफ्नो विचार विमर्श राखेर चाहिँ पार्टीलाई थप योगदान दिनुपर्छ भन्ने उहाँहरूको शुभेच्छा थियो। मत पनि दिनुभयो, भारी मतका साथ चाहिँ तपाईँले केन्द्रीय सदस्य पनि जित्नुभयो र अब उपसभापति पनि बन्नुभएको छ। सबभन्दा पहिला त आम महाधिवेशन प्रतिनिधिलाई तपाईँको शुभेच्छा के?
सर्वप्रथम त हाम्रो महाधिवेशन अलिकति सोचेभन्दा समय लम्बिन गयो, क्षमाप्रार्थी छु। हामी सम्पूर्ण रासोपा परिवार नै यो विषयमा हामी क्षमाप्रार्थी छौँ। तर समयमै सम्पन्न हुन नसके पनि ऐतिहासिक रूपमा हामीले पार्टीको जिम्मेवारीमा रहँदै गर्दाखेरि यो महाधिवेशनलाई सम्पन्न गर्नको लागि जे जति काम गर्नु पर्थ्यो सबैले आफ्नो आफ्नो ठाउँबाट भूमिका खेलेका छौँ। पार्टीको पदाधिकारी तहको साथीहरूदेखि लिएर पार्टीको स्वयंसेवकको भूमिकामा रहनुभएका, राटमा रहनुभएका साथीहरूसम्मले एकदमै मेहनत गरेर महाधिवेशनलाई सम्पन्न गर्नको लागि काम गर्नुभएको छ। उहाँहरू सम्पूर्णलाई धन्यवाद र कृतज्ञता व्यक्त गर्न चाहन्छु।
अब प्रक्रिया कस्तो रह्यो? चुनावी प्रक्रियालाई हेर्दै गर्दा अब हुन त सभापतिजीले भन्नुभएको छ, समीक्षा कसरी गर्नुहुन्छ?
चुनावको समीक्षा कसरी गर्नुहुन्छ भन्ने हो तपाईँले?
चुनाव अब महाधिवेशनमा मैले तपाईँहरूसँग पटक पटक आफ्नो कुरा राखी पनि राखेको थिएँ। मेरो धारणा सकेसम्म सर्वसम्मत हुँदा एकदमै राम्रो हुन्थ्यो, तर सर्वसम्मत हुन सकेन भनेदेखि लोकतन्त्रमा निर्वाचन पनि एकदमै सुन्दर अभ्यास हो, त्यसलाई पनि हामीले अस्वाभाविक मान्नु पर्दैन जस्तो मलाई लाग्छ। त्यसकारणले हामीले पहिलो राउन्ड चाहिँ नि न सर्वसम्मत गर्न सकिन्छ कि भनेर बस्यौँ पनि, छलफल गऱ्यौँ पनि, तर मान्छेका राजनीतिक विषयवस्तुमा आफ्ना आफ्ना धारणा हुन्छन्, आफ्ना आफ्ना अनुभूतिहरू हुन्छन्। कसैको अनुभूति अर्को कोही व्यक्तिले ठ्याक्कै त्यसै गरी अनुभूत गर्न सक्दैन। अब हाम्रो साथीहरू बिचमा हामीले जे जति छलफल गरेर प्रयत्न गऱ्यौँ, छलफलबाट निष्कर्ष ननिस्किसकेपछि निर्वाचनमा जाने हामीले तयारी गऱ्यौँ र सोही बमोजिम गयौँ। हामीले सोचे जस्तो धेरै भनौँ न प्रतिनिधिहरू धेरै फर्किसक्नु भएको थियो, सोचे जस्तो धेरै सङ्ख्यामा उहाँहरूले मत हाल्ने परिस्थिति त निर्माण भएन, तर जो जति साथीहरूले मत हाल्नुभयो त्यसको प्याटर्नहरू हेर्दाखेरि यहाँ कुनै गुट उपगुट होइन, त्यहाँ कुनै आग्रह पूर्वाग्रह होइन, हाम्रो पार्टीमा यस्ता नेताहरू हुनुहुन्छ भनेर उहाँहरूले दिएको मतले नै लगभग बुझ्न सकिने किसिमको दिनुभएको छ। एकदमै राम्रो छ। हजुर,
निकटतम प्रतिस्पर्धीले के भन्नुभयो, केही सन्देश दिनुभएको छ, भेटघाट भयो?
होइन, यो निर्वाचन भनेको आजकै दिनको लागि, निर्वाचन भएकै दिनका लागि मात्रै सीमित हुनपर्छ। त्यसपछिबाट निर्वाचनका कुनै पनि अवयवहरूलाई हामीले सम्झिनु हुँदैन। हाम्रो साथी मान्य तुसीमा कार्कीज्यू, उहाँ पनि उपसभापति पदको आकाङ्क्षी हुनुहुन्थ्यो। उहाँले पनि राम्रो मत लिएर आउनुभएको हो, उहाँले अत्याधिक मतै लिएर आउनु भएको भन्छु म। त्यस कारणले गर्दाखेरि उहाँ पनि यो उपसभापति पदमा निर्वाचित त अब एकैजना हुने हो, तर उहाँ पनि उत्तिकै लायक व्यक्ति हो भन्ने कुरा चाहिँ मलाई महसुस भएको छ। र सम्पूर्ण नागरिकहरू, हाम्रो प्रतिनिधिहरूले जसरी मत हाल्नु भएको छ, उहाँहरूले चाहिँ उहाँलाई पनि त्यही अनुसारले रिकग्नाइज गरेर नै हाल्नु भएको छ। त्यस कारणले
आगामी दिनमा चाहिँ जस्तो निकटतम प्रतिद्वन्द्वीहरू हुनुभयो पदाधिकारीमै पनि उहाँलाई कसरी समेट्ने, त्यस्तो के हुन सक्छ?
सङ्गठनको
अब त्यो बाँकी तयारी त हामी काठमाडौँ फर्किसकेपछि गर्छौँ। जे होस्, उहाँहरू जो जति चुनावमा आकाङ्क्षीको रूपमा आउनुभएको थियो सबै पदमा, उहाँहरू सबै पार्टीका मुख्य अनुहारहरू हुनुहुन्छ, मूल नेतृत्वहरू हुनुहुन्छ, संसदीय अभ्यासमा पनि अब्बल अब्बल भूमिकामा रहनुभएका नेताहरू हुनुहुन्छ। त्यस कारणले यो हो भन्ने नै छैन, जो आए पनि राम्रो थियो। अब यसलाई चाहिँ निर्वाचन हो, स्वाभाविक हिसाबले एकजना निर्वाचित हुने हो, यसलाई हामीले सहज ढङ्गले लिनुपर्छ भन्ने लाग्छ।
अब
र आजको निर्वाचन चाहिँ यहीँ टुङ्ग्यो। अब भोलिका दिनबाट निर्वाचनका कुनै पनि अवयवहरू छैनन्। हामी साथी हौँ, हामी पार्टीका लागि गर्छौँ, हामी सहकर्मी हौँ, हामी नियमित हिसाबले अब पार्टीका काम कारबाहीमा फर्किन्छौँ, देशका काम कारबाहीमा फर्किन्छौँ, नियमित सुरु हुन्छ।
हजुर अब उपसभापतिको अब जिम्मेवारीहरू त छँदैछन्, तर यो इलेक्सनलाई अलिकति हामीले उपसभापतिको इलेक्सनभन्दा फरक इलेक्सन हेर्ने हो भने महामन्त्रीको या सहमहामन्त्रीको अलिक अझ रोचक बढी थियो महामन्त्रीको इलेक्सन होइन। महामन्त्रीमा जसरी थुप्रै नामहरू आएका थिए सुरुमा र फेरि अन्तिम चरणतिर गएर 7-8वटै नाम, 5-7वटै नाम चाहिँ ब्याक हुनुपर्ने अवस्था पनि सृजना रह्यो ठ्याक्कै इलेक्सन सुरु हुनु 1 घन्टा पूर्व। महामन्त्रीको इलेक्सनलाई त्यो प्रक्रियालाई कसरी हेर्नु भएको छ? किन 1 घन्टा पहिला चाहिँ विथड्रहरू गरिए थुप्रै नामहरू?
होइन, स्वाभाविक नै भनौँ। अब लाग्छ नि मान्छेलाई निर्वाचनमा उभिँदै गर्दाखेरि एउटा चरणमा म जित्छु भन्ने लाग्छ, तर फेरि हेर्दै गर्दाखेरि आफूलाई केन्द्रमा राख्ने कि पार्टीलाई केन्द्रमा राख्ने कि अब कसरी जाने भन्ने कुरा मान्छेले त्यो सोध्छ पनि। सोचिसकेपछि जुनै चरणमा पनि गएर म मेरो निर्वाचनमा मेरो उम्मेदवारी चाहिँ फिर्ता लिन्छु भन्न त पाइ नै हाल्छ नि। यसलाई निर्वाचनको प्रक्रियामा हेरौँ न स्वाभाविक हिसाबले, अरू धेरै कुरा नसोचिकन निर्वाचनको प्रक्रिया हो भनेर हेऱ्यौँ भने सहज छ सबै कुरा।
अब नेतृत्वले गुट उपगुटका जति पनि चर्चा परिचर्चा छन्, के के छन्, सब अन्त्य गर्छ, तपाईँको पनि त्यसमा योगदान रहन्छ।
त्यो त गुट उपगुट हाम्रोमा पार्टी राजनीतिमा गुट उपगुट बन्ने लेभलको राजनीति गर्ने समय नै हामीले कहाँ त्यो भइसकेको छैन नि। हाम्रो पार्टीमा भर्खरै जन्मेको पार्टी हो, पहिलो महाधिवेशन हुँदैछ, त्यस कारणले गुट उपगुटको त चर्चै भएन, सकिसक्यो, त्यो केही पनि छैन।
अन्तिममा एउटा क्वेसन सोधेँ ल, यो अन्तिममा तपाईँहरूको महाधिवेशन सकियो, पहिलो महाधिवेशन चितवनमा भएको थियो होइन, यो यसले दिने सन्देश व्यवस्थापन, नीति निर्धारण र नेतृत्वको बारेमा के लाग्छ तपाईँलाई यो महाधिवेशनको सन्देश?
होइन, महाधिवेशनको सन्देश अब हामीले सबै बृहत्तर रूपमा सानो सानो कुरा केलाएर सैद्धान्तिक हिसाबले जोडेर हेऱ्यौँ भने त अनेक पनि अर्थ निकाल्न सकिएला। महाधिवेशनलाई महाधिवेशनकै रूपमै मात्रै हेरेर निर्वाचन भयो, आम प्रतिनिधिहरूले चाहिँ नि आफ्नो नेताहरू चयन गर्नुभयो, हामीले सम्पन्न गऱ्यौँ, केही समय ढिलाइ भयो, यहाँका भएका कमी कमजोरीहरूलाई आगामी दिनमा हामीले सुधार्ने हो, नयाँ नेतृत्वले त्यसलाई मूल प्राथमिकतामा राखेर सुधार्दै अगाडि बढ्ने हो। पार्टी चाहिँ अब एकदम द्रुत गतिमा संयमित ढङ्गले हामीले अगाडि लैजानुपर्नेछ। सबै साथीहरू हिजोको दिनमा अब मर्ज भएर पार्टीहरू आयो बन्यो अनि गुट उपगुट छ भन्ने किसिमको शङ्का उपशङ्काहरू थियो। यो निर्वाचनपछि महाधिवेशनपछि त्यो सबै कुराहरू सकिएको छ, पार्टी एकै ठाउँमा उभिएको छ, ऐतिहासिक महाधिवेशन सम्पन्न भएको छ, हामी सबैजना खुसी छौँ, सबैले त्यस्तो भन्नुभएको छ।
नीतिको विषयमा।
अब नीतिहरू त आउला नि आगामी दिनहरूमा, आजै त म के भनौँ त, अब 24 घन्टा अब हामी खटाइ छ जे होस् एक हिसाबले।
जस्तै
तपाईँले मलाई अहिले प्रश्न सोध्दै गर्दाखेरि पनि अब 24 घन्टा भइसक्यो, अब निदाएकै छैन। अब कति
हस्,
उपसभापति जस्तो कि वरिष्ठ नेता बालेन्द्र शाह बालेन निर्वाचनमा नउपस्थित हुँदै गर्दा त्यो पनि एउटा प्रश्न रहला, तपाईँको यसमा केही धारणा?
कति होइन, उहाँ आउनुभयो नि
निर्वाचनमा सहभागी हुनु भएन,
निर्वाचनमा त उहाँले कसैलाई छान्ने कसैलाई नछान्ने उहाँ किन गर्नु पर्यो त? उहाँ त पार्टीको अब वरिष्ठ नेता भनिसकेपछि त्यो अभिभावकीय भूमिका त्यहाँ थियो, अब त्यो एउटा न्युट्रल भूमिकामा रहनु भएको कारणले गर्दाखेरि होइन, उहाँ त्यहीँ भए पनि के कसो भइरहेछ चासो पनि राख्नु भएको थियो।
यहाँ हुनुपर्ने हुन्थ्यो कि यहाँ रहनुपर्ने हुन्थ्यो कि भन्ने कुरा हो।
फेरि उहाँले जति समय यहाँ समय दिनुभएको थियो त्योभन्दा बाहेक त देशका लागि पनि सोच्नु पर्यो। उहाँ फर्केर जानुभयो, स्वाभाविक हिसाबले हेरौँ राम्रो कुरा हो, उहाँ जानुभयो।
र अन्तिममा तपाईँ पार्टीमा सुरुवातबाटै सक्रिय हुनुहुन्छ, अझ रवि लामिछानेका विषयदेखिमै पनि हामी तपाईँलाई देख्दै आएका छौँ, थुप्रै योगदानहरू छन्। अब तपाईँबाट पार्टीले या पार्टीका समर्थक शुभचिन्तकले के अपेक्षा राख्ने, सोविता गौतमले पार्टीलाई के दिँदैछन्?
आजको दिनसम्म 2079 साल असारको 7 गते स्थापना भएको पार्टी हो। त्यो दिनबाट स्थापना भएको दिनदेखिबाट जोडिएको मान्छे आजको दिनसम्म आइपुग्दाखेरि आरोह अवरोह धेरै भए। पार्टीलाई जब जब चाहिन्छ त्यति बेलामा एकदम दरिलो खम्बा भएर उभिनको लागि मैले अब आफ्नो प्रयत्न 100% दिएर गरेँ जस्तो मलाई लाग्छ। अबका दिनहरूमा पनि पार्टीलाई एक ठाउँमा राख्नको लागि, सबैलाई जोडेर राख्नको लागि, राम्रा राम्रा युवा नेताहरूलाई नेतृत्व तहमा ल्याउनको लागि सधैँभरि प्रयत्नशील रहन्छु। अब पार्टीलाई एउटा एक ढिक्का बनाएर लैजानको लागि मेरो सधैँभरि भूमिका रहन्छ।
हस्, बधाई छ, हार्दिक बधाई छ।
हस्, धन्यवाद छ है। हस् हस् हस्।
तपाईँ आधिकारिक रूपमा अब सहमहामन्त्री बन्नुभयो होइन त, केही शुभेच्छा।
धन्यवाद हजुर। सबैभन्दा पहिला देशभरिबाट पाल्नुहुने होइन, मैले खाना पाल्नुहुने प्रतिनिधि साथीहरू जसले दुर्लभ धैर्यता देखाउनु भयो, दुर्लभ धैर्यता, आफ्नो गोजीको पैसा लगाएर तोकिएको निर्धारित 3 दिन समयभन्दा अरू 5 दिन ढिलो हुँदा पनि पहिलो ऐतिहासिक महाधिवेशनमा केन्द्रीय नेता चुन्नको लागि चितवनको प्रचण्ड गर्मीको सहेर यो 8 दिन बसिदिनु भयो। म तपाईँहरूप्रति नतमस्तक छु र प्राविधिक रूपमा भएका त्रुटिहरूको मेरो भागको जिम्मेवारी लिन्छु, माफी चाहन्छु।
अब पार्टीभित्र तपाईँको योगदान हुन त पहिला पनि थियो, अब चाहिँ कसरी झन् सशक्त भएर आउँछ, तपाईँको एजेन्डाहरू के के आउँछन् होला?
मलाई जहिले पनि सङ्गठनमा काम गर्ने व्यापक रुचि हो। देशैभरिको तल्लो तहको सङ्गठन निर्माण, सङ्गठन बनाए पश्चात प्रशिक्षित सङ्गठन, सङ्गठन बनाए पश्चात एउटा सृजनशील सङ्गठन, समाजप्रति एकदमै उत्तरदायी सङ्गठन र आफू व्यक्तिहरूमा व्यक्तित्वमा उद्यमशीलतामा विश्वास गर्ने आबद्ध सङ्गठनका नायकीहरू, सङ्गठनका टाउकोहरू अथवा वडा स्तरका सभापतिदेखि लिएर पालिकादेखि लिएर माथिसम्म उद्यमशीलतामा विश्वास गर्ने, विशेष गरी युवा साथीहरूलाई आकर्षण गर्ने तरिकासँग मैले सङ्गठन निर्माणमा काम गर्न सक्छु। अहिले पछिल्लो समय यो विस्तारित बैठकले तयार पारेका दस्तावेजहरू पार्टी सभापतिले प्रस्तुत गर्नुभएको हाम्रो राजनीतिक दस्तावेज, त्यो दस्तावेजलाई कार्यान्वयन र ती दस्तावेजका आधारमा पार्टीको कार्यदिशा अनुसार चल्नका लागि काम गर्नेछु। पार्टी सभापतिले यो हलमा नै भन्नुभएको छ, निर्वाचनको दौरान कहीँ कतै मनमा केही तुसहरू रह्यो, अगाडि र पछाडिका तुसहरू, विजय र पराजयका तुसहरू छ भने ती तुसहरू घरमा दाजुभाइ सरह मिलाउनको लागि, हार्दिकता देशैभरि पस्किनका लागि त्यसका लागि काम गर्छु, ऊर्जाशील भएर काम गर्छु।
छ भने दर्शकबिन, अन्ततोगत राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको निर्वाचन प्रक्रिया सम्पन्न भइसकेको छ, महाधिवेशन नै टुङ्गिसकेको छ, सम्पन्न भइसकेको छ र सभापति रवि लामिछानेले शपथ ग्रहण समेत गरिसक्नु भएको छ ठिक मेरो पछाडि रहेको यो हलमा।
विभिन्न पदमा विजयी हुनुभएका साथीहरूलाई शपथ ग्रहण गराउनु पर्नेछ। त्यसका लागि पार्टी कार्यालयमा एक विशेष र भव्य चियापान कार्यक्रमसहित सबै साथीहरूलाई, नयाँ साथीहरूलाई स्वागत गर्नको निमित्त म आतुर छु। आज यहाँबाट शपथ ग्रहण गरिसकेपछि यो जिम्मेवारी प्राप्त भएको छ। मेरो नेतृत्वलाई विश्वास गर्नुहुने सबै साथीहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। पार्टीका हरेक पङ्क्तिलाई धन्यवाद दिन चाहन्छु। एउटा कुरा निर्वाचनका क्रममा अहिले जे देखियो भने रासोपाप्रति जुन रासोपा परिवारको प्रेम छ त्यो बृहत देखियो। पुराना साथीहरूप्रति पनि प्रेम, भर्खरै आएका साथीहरूलाई पनि जिताएर लिएर जानुपर्छ भन्ने कुराको चेत, यही हो बलियो रासोपाको सङ्केत साथी हो।
भन्नका लागि, सुन्नका लागि प्यानल बनाए कि लिस्टै बनाए कि भन्ने कुराहरू नसुनिएको होइन, नदेखिएको होइन। तर पनि हाम्रा आम पार्टी सदस्य मतदाताहरूले विवेक प्रयोग गरे र उनीहरूले कुनै प्यानल या गुट होइन भन्ने या बनाउनेहरूले बनाए होलान्, बनाएनन् होलान्, त्यो पछि अध्ययनको विषय बन्ला। यसलाई हामी समीक्षा गरौँला, हेरौँला, अध्ययन गरौँला। तर सबैलाई स्वीकार गर्ने, भर्खरै पार्टीभित्र प्रवेश गरेका साथीहरूलाई पनि उच्चभन्दा उच्च मत दिएर पठाउनु भएको सङ्केत के हो भने रासोपामा सबैलाई स्वागत छ। त्यो एउटा सन्देश मैले पाएको छु। पुराना योगदान दिएका साथीहरूलाई होइन छुटाउनु हुँदैन होला भनेर कसै कतिले त बल्ल बल्ल जित्नु भएको छ। त्यो के चेतना त्यसले दियो भने ए यो त पुरानो मान्छे हो, यतिको मान्छेलाई छुटाउनु हुँदैन कि क्या हो भन्ने चेतना पनि छ। त्यसकारणले नयाँ र पुरानोको द्वन्द्व पनि आजबाट अन्त्य भएको छ। यो गुट र त्यो गुटको कुरा पनि अन्त्य भएको छ। अंशहरू केही बाँकी रहेछन् भने यसलाई यहीँ दफन गरेर जाउँ। कहीँ कतै वैमनस्यता बाँकी रहेछ भने लड्ने क्रममा, प्रतिस्पर्धा गर्ने क्रममा एकअर्काप्रति कहीँ पनि वैरभाव सृजना भएको रहेछ भने यसले यहीँ अन्त्य पाओ, यसको अन्त्येष्टि यही हलबाट गरेर हामी अगाडि बढ्नुपर्ने हुन्छ। म सबैजनालाई यही अनुरोध गर्न चाहन्छु, यो लोकतन्त्रको सुन्दर अभ्यास गरेर पार्टीको चुनावमा खटिनुभएका, स्वयंसेवीको रूपमा काम गर्नुभएका सम्पूर्ण तपाईँ महानुभावहरूलाई, तपाईँ साथीहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। पार्टी परिपक्व ढङ्गले एउटा असल राजनीतिक चरित्रका साथ अगाडि बढ्नेछ। यो नेतृत्वलाई तपाईँहरूले स्वीकार गरिदिनु भएकोमा र मलाई विशेष गरेर सर्वसम्मत सभापतिका रूपमा स्वीकार गरिदिनु भएकोमा म फेरि पनि यहाँहरूप्रति कृतज्ञ छु, आभारी छु। यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्, म सञ्चारकर्मी मित्रहरूलाई कतिपय लाग्दो होला यो अलि सञ्चार माध्यमबाट टाढा जान्छ कि क्या हो, यो इन्टरभ्यूमा पनि आउँदैन, स्टुडियोतिर पनि छिर्दैन, केही कुरा पनि गर्दैन, यो प्रश्नसँग भाग्छ कि भन्ने लागेको होला। त्यसो होइन। म तपाईँहरूलाई यति बताउन चाहन्छु कि जिम्मेवारी यति धेरै छ कि अहिले यी अन्य अन्तर्वार्ता लगायतका कुराहरूमा सहभागी हुँदा धेरै समय जान्छ, त्यसको व्यवस्थापनमा मलाई चुनौती छ। यद्यपि अगाडि देखिनुभएका रिपोर्टरहरू, साथीहरू, सञ्चारकर्मी साथीहरू जो फिल्डमा खटिनुहुन्छ, मैले एउटा नयाँ पुरानो केही नभनी देखिएका भेटिएका सबै साथीहरूको मिठा तिता सबै प्रश्नहरूको भ्याएसम्म जवाफ दिँदै पनि आएको छु। म त्यसको निरन्तरता पनि गर्नेछु र सञ्चारकर्मी साथीहरूलाई यही भन्न चाहन्छु कि मलाई केही समय यहाँहरूले दिनुहोला। म अलिकति पार्टीलाई सुव्यवस्थित र सुसङ्गठित ढङ्गले अगाडि ल्याउने अभियानमा छु र संस्थापक सभापति भएका हुनाले मेरा केही गहन जिम्मेवारीहरू छन् र देशले आशा र भरोसा गरेको हुनाले पनि त्यो आशा र भरोसा नटुटोस् भन्नका लागि मैले धेरै मेहनत गर्नुपर्ने हुन्छ। यसभन्दा अगाडि मलाई नै अपरिपक्वताको आरोप लाग्थ्यो, तर परिस्थितिले मलाई अपरिपक्व हुन छुट दिएको छैन। बढी जिम्मेवार र बढी परिपक्व बन्न मलाई परिस्थितिले भनिरहेको छ। त्यसकारणले पार्टी सभापतिका रूपमा जिम्मेवार भएर पार्टीलाई अगाडि बढाउनेछु। पार्टीभित्र रहेका मनमुटावहरूलाई अन्त्य गरेर लिएर जानेछु। कसैले गुटको या फुटको बिउ रोपेको रहेछ भने त्यसलाई जरैदेखि उखाल्नको निमित्त म कटिबद्ध भएर लागि पर्नेछु। फेरि पनि यो माया विश्वासका लागि धन्यवाद दिन चाहन्छु र मेरो अन्तर्राष्ट्रिय जगतलाई पनि म्यासेज, सन्देश यही छ कि नेपाल एउटा स्वाभिमानी देश हो। हामी आफ्नो मुलुकको हित सबैभन्दा अगाडि राख्छौँ र सबैसँग सहकार्य गरेर अगाडि बढ्छौँ। वैदेशिक सम्बन्धहरूलाई एउटा नयाँ उचाइमा लिएर गएर विकास कूटनीतिको एउटा महत्त्वपूर्ण अभ्यास र अध्यायमा हामी प्रवेश गर्न चाहन्छौँ। त्यसैले पार्टीका रूपमा हामीलाई संसारका विभिन्न राजनीतिक दलहरूले शुभकामना दिनुभएको छ। ती संसारभरिका राजनीतिक दलहरूलाई पनि म यहाँबाट धन्यवाद दिन चाहन्छु। हाम्रो निमन्त्रणा स्वीकार गरेर विभिन्न राजनीतिक दलका नेताज्यूहरू हाम्रो मञ्चमा आउनुभयो, हामीलाई शुभकामना दिनुभयो। केही तिता मिठा कुराहरू गरियो भयो, हामीबाट उहाँहरूको सम्मानमा कहीँ कतै केही कमी भएको रहेछ वा उहाँहरूलाई अपमान हुने कुनै कुरा भएको रहेछ भने पार्टी सभापतिका रूपमा म क्षमा चाहन्छु। यहाँहरूलाई साथीहरू, व्यवस्थापनका क्रममा तपाईँहरूको पैसा सकियो होला, 3 दिनका लागि भनेर आएको 5-6 दिन बस्नुपर्दा आर्थिक रूपले तपाईँहरूलाई कति धेरै अप्ठ्यारो पऱ्यो होला। पार्टीले सकेसम्म तपाईँले तिर्ने पैसा घटाएर केही न केही सहयोग गर्यो होला, तर त्यसका बावजुद पनि तपाईँलाई अप्ठ्यारो पऱ्यो भने पार्टी छ नि, पार्टीको फन्ड हामीले तपाईँहरूबाटै प्राप्त गरेका हौँ। तपाईँलाई दुःख पर्दाखेरि, तपाईँलाई आपत पर्दाखेरि त्यो पार्टीको फन्ड जोगाएर राख्नुपर्ने केही पनि जरुरी छैन। भएको सबै साथीहरूको सुविधाको लागि, साथीहरूको लागि खर्च गर्नै पर्छ। त्यसका लागि पार्टीको फन्ड तपाईँहरूले बनाएकै फन्ड छ, हामीले पारदर्शी रूपमा राखेका छौँ। त्यसमा अप्ठ्यारो परेको भए मलाई खबर गर्नुहोला। तपाईँको अप्ठ्यारोमा, तपाईँको सुख दुःखमा हामी साथ दिन्छौँ। यो साथ हामीलाई फेरि पनि चाहिएको छ।
पार्टी सदस्यहरूको यो साथ हामीलाई फेरि पनि चाहिएको छ। यही तपाईँहरूको साथ, आँट र भरोसाले हामीले यति ठुला दलहरूसँग राजनीतिक रूपमा प्रतिस्पर्धा गर्ने आँट गरेर पार्टी खोलेका हौँ। तपाईँको यो साहस, यो आँट कायम रहोस्, हाम्रा पाइलाहरू अगाडि बढिरहन्छन्। हस्, धेरै धेरै धन्यवाद। सबैको जय होस्, जय देश, जय घन्टी। उपविजेताहरूलाई धेरै धेरै धन्यवाद, विजेता सबैलाई धेरै धेरै बधाई र सफल कार्यकालको हार्दिक मङ्गलमय शुभकामना। जय घन्टी।
त दर्शकवृन्द, अन्ततोगत रासोपाको यो प्रथम महाधिवेशन ऐतिहासिक रूपमा चितवनबाट सफल भइसकेको छ। चितवनको यो 45 डिग्री सेल्सियसमा रासोपाको महाधिवेशनको सरगर्मीले कति गर्मी बढाएको छ तपाईँले मेरो एपियरेन्सबाट देख्न सक्नुहुन्छ। यद्यपि हामीले सुरुवातदेखि नै अन्त्यसम्म तपाईँलाई समाचार सम्प्रेषण गर्दै आयौँ, तपाईँलाई बताउँदै आयौँ। हाम्रा तमाम सञ्चारकर्मीहरूले गर्मीको प्रवाह नगरिकन तपाईँहरूमाझ विभिन्न सूचनाहरू पेश गर्दै आयौँ। त्यसअर्थमा हामीले पनि यो महाधिवेशनलाई एक खालको रोचक महाधिवेशनकै रूपमा हेरेका छौँ। वातावरणको हिसाबमा, व्यवस्थापनका केही तलमाथिको हिसाबमा र साथसाथै रासोपाको यो पहिलो अनुभव हामीले पनि अनुभव गर्दै गर्दाको हिसाबमा यो महाधिवेशनलाई पक्कै पनि हामीले पनि यादमा राख्ने नै छौँ र हामीले लिएका अनुभवहरू तपाईँलाई बताउने नै छौँ। जे होस्, रासोपाले पहिलो ऐतिहासिक महाधिवेशन सम्पन्न गरिसकेको छ। सभापतिमा निर्विरुद्ध रवि लामिछाने आइसक्नु भएको छ। वरिष्ठ नेतामा बालेन्द्र शाह बालेन मनोनित हुनुहुँदैछ। साथसाथै अन्य मनोनित हुने पात्रलाई रवि लामिछानेले काठमाडौँमै मनोनित गर्नुहुनेछ र अन्य पदाधिकारीहरूमा निर्वाचित हुनुभएका पात्रहरूलाई पनि शपथ ग्रहण पार्टी कार्यालयमै भव्यताका साथ गरिनेछ। सभापति रवि लामिछानेले विभिन्न आयामलाई केलाउँदै पार्टीलाई थप सशक्त बनाउने, पार्टीलाई थप क्रियाशील बनाउने र पदाधिकारीहरूलाई थप जिम्मेवार बन्नको लागि आग्रह गर्नुभएको छ। यसरी रासोपाको महाधिवेशन 7, 8, 9 गते राखिएको महाधिवेशन 12 गतेसम्म आउँदै गर्दा टुङ्गिएको छ, अर्थात् 3 दिन एक्स्ट्रा लागेको पनि छ। यसका पनि तमाम पाटोहरू थिए जुन हामीले तपाईँलाई हिजो अस्तिकै भिडियोहरूमा देखाइसकेका छौँ। यसरी रासोपाको ऐतिहासिक महाधिवेशन सम्पन्न हुँदै गर्दा सभापतिमा रवि लामिछाने चर्चित अनुहार भन्दैछौँ, वरिष्ठ नेतामा बालेन्द्र शाह बालेन, उपसभापतिमा स्वर्णिम वाग्ले, त्यसै गरी चाहिँ नि सोविता गौतम फिक्स भइसक्नुभयो, एकजना मनोनित आउनुहुनेछ। त्यसै गरी महामन्त्रीमा हामीले कुरा गर्दै गर्दा विपिन आचार्य र एकजना मनोनित हुनुहुँदैछ, को हो हामी त्यतिखेर भन्छौँ। सहमहामन्त्रीमा पनि हामीले देखिरहेका छौँ निशा डाँगी या फेरि हरि ढकाल लगायतका पात्र आउनुभएको छ। दर्शकवृन्द, यस्तो खालको रह्यो चितवन महाधिवेशन। तपाईँलाई कस्तो लाग्यो आफ्नो मत हाम्रो कमेन्ट बक्समा राख्नुहोला। लोकतन्त्र टाइम्स हेर्दै गर्नुहोस्, किनकि हामी बोल्छौँ सडकदेखि सदनसम्मको मत।